हामी 5:30 बजे उठ्छौँ, चण्डी भन्न आउँछ चण्डीशालामा जप, अनि त्यसपछि रुद्री पाठ गरिन्छ। 2 घन्टा पढेपछि श्लोक कण्ठ हुन्छ। पहेँलो धोती लगाएर हामी खाना खान जान्छौँ। 40 मिनट जति हुन्छ, 10-20 मिनटमा सकाएर खेल्छन् अनि कोही होमवर्क गर्छन्। संस्कृतमा लघु सिद्धान्त र चण्डी हो, अरू विषयमा चाहिँ इङ्ग्लिस र म्याथ। हाम्रो कै गुरुहरू त्यही स्कुलमै पढेर त्यहीँको शिक्षक बन्नुभएको कि यसरी पलेटी कसेर अनि भुइँमा लेख्नुपर्ने कि भुइँमै बसेर भुइँमै लेख्ने।
ए।
प्रतिपदामा बिदा हुन्छ, कहिलेकाहीँ पूर्णिमामा पनि बिदा हुन्छ। म चाहिँ त्यही एउटा श्लोक त्यो एक पेज लेख, एउटा श्लोक 7 पटक लेख, त्यस्तो हुन्छ। बिहान बिहान उठेर आवृत्ति गऱ्यो अनि बेलुका सुत्नेभन्दा अगाडि आवृत्ति गऱ्यो भने बिर्सिँदैन के। घ ढ दस ज भ ग ढ दस ख फ छ च च त त तप क प य स स स हल।
TV Sunday. The Power of Truth.
Vakratunda महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। हरि ओम, नमस्ते। ज्ञानभूमि, ध्यानभूमि, योगभूमि, तपोभूमि, शान्तिभूमि नेपाल, आध्यात्म नेपाल। हाम्रो यो आध्यात्म नेपाल पोडकास्टमा हजुरहरूलाई हार्दिक स्वागत गर्दछु। आजको यो विशेष एपिसोडमा हामीसँग यस्तो एउटा गेस्ट हुनुहुन्छ, भेरी इन्ट्रेस्टिङ कन्भर्सेसन हुन गइरहेको छ। यसको लागि ध्यान दिएर यो पुरै पोडकास्ट हेरिदिनु हुनलाई हार्दिक अनुरोध गर्दछु। आजको गेस्ट हाम्रो हुनुहुन्छ एकजना बाबु परिक्षित वोलखे लुइटेल। बाबुलाई हार्दिक स्वागत आजको पोडकास्टमा।
गुरु र ब्रह्मा गुरु र विष्णु गुरु र देवो महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरवे नमः। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः।
कति राम्रो, के यो गुरुको मन्त्र हो?
हजुर,
कहाँबाट सिक्नुभयो?
हो, मलाई घरमै बाबाले सिकाउनु भयो गुरु ब्रह्मा अखण्ड मण्डलाकारम चाहिँ मलाई मेरो स्कुलले सिकाउनु भएको।
स्कुलमा त्यस्तो कुरा सिक्नुभयो है?
हजुर,
कति वर्षको हुनुभयो तपाईँ?
म 10 वर्षको भएँ।
10 वर्षको।
हजुर,
अनि कुन स्कुलमा पढ्नुहुन्छ?
म श्री नेपाल वेद विद्याश्रम।
के यो वेद पढाउने स्कुल हो?
हजुर,
अनि त्यसपछि यो पढेको कति भयो स्कुलमा?
म पढेको 3 महिना जति हुन लाग्यो।
ए, अनि त्योभन्दा पहिला
म त्योभन्दा पहिला हिलटाउनमा पढेको थिएँ। हिलटाउनभन्दा पहिला लिटल स्टेप भन्नेमा पढेको थिएँ।
ए के के क्लास गरियो त? अहिले कति क्लासमा पुगियो?
अहिले म 4 क्लासमा छु।
अनि पहिलाको स्कुलमा
पहिलाको स्कुलमा मैले 1 देखि 3 पढेँ हिलटाउनमा। लिटल स्टेपमा चाहिँ पिजीदेखि युकेजीसम्म पढेँ।
हो र?
हजुर,
अनि पहिलाको स्कुल राम्रो कि अहिलेको स्कुल राम्रो?
पहिलाको पनि राम्रो थियो, अहिले पनि राम्रै हो।
अहिले राम्रो छ।
हजुर,
अनि अहिले के कति बजी स्कुल कसरी जाने गरिरहेछ?
स्कुल 10 बजी लाग्छ, तर हाम्रो रुटिन भए हामी 5:30 बजी उठ्छौँ।
बस्ने चाहिँ नि किर्तिपुर, स्कुल चाहिँ नि कहाँ?
हजुर, स्कुल पशुपतिमा गौशाला होइन, बाबाले वा हजुरबाले पुऱ्याइदिनुहुन्छ।
पशुपति। अनि कसरी गइन्छ? बसमा गइन्छ? बिहान बिहान पुर्याइदिनुहुन्छ?
2 दिन छुट्टी भएको बेला आउँछु, त्यो बेला अनि छुटिसकेपछि पुऱ्याइदिनुहुन्छ।
के होस्टेल बस्छौ?
हजुर,
ए, अनि होस्टेलमा कतिजना हुनुहुन्छ त? कतिजना स्टुडेन्ट छ?
होस्टेलमा 108 जना।
108 जना।
हजुर,
के डिभाइन नम्बर रहेछ नि त 108 भनेको त एकदम होली नम्बर हो। थाहा छ 108को बारेमा?
थाहा 108 माला।
के हो 108? 108 माला, 108 जप गर्ने होइन?
हजुर,
अनि यस्तै यस्तै अरू अरू कुरा पनि छ, सिकिँदैछ त्यसमा।
हजुर।
अनि यो वेद स्कुलमा नि अहिले 3 महिनादेखि पढिरहेछ। अनि यो स्कुल र पहिलाको स्कुलमा के डिफ्रेन्स छ त?
पहिलाको स्कुलमा साइन्स त्यस्तो हुन्थ्यो, हाम्रोमा यो स्कुलमा चाहिँ साइन्स छैन।
त्यही डिफ्रेन्ट हो।
मेन डिफ्रेन्स त्यही हो त।
हजुर।
अनि यसमा त वेदहरू पढाइएला, मन्त्र पनि पढ्यौ होइन, मन्त्र पनि सिकाउलान्। अनि पहिलाको स्कुलमा सिकाउँदै सिकाउँदैन थियो?
पहिलाको स्कुलमा
सिकाउँदैन थियो? पहिलाको स्कुलमा चाहिँ नसिकेर घरमै सिकेको थियो गुरुको मन्त्र।
हजुर।
ए, अनि अहिले यो स्कुलमा चाहिँ के के मन्त्र सिक्यौ त?
अहिले चण्डी भन्न आउँछ,
चण्डी भन्न आउँछ?
धेरै आउँदैन।
कति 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 लाइन आउँछ?
खै।
अहिले मैले चण्डी पाठ गरिदियो नि त भन्नु सक्छु? ल सुनौँ न त चण्डी पाठ।
ॐ नमश्चण्डिकायै मार्कण्डेय उवाच। ॐ यद्गुह्यं परमं लोके सर्वरक्षाकरं नृणां यन्यकस्य चिदाख्यातं तन्मे ब्रूहि पितामह। ब्रह्मोवाच। अस्ति गुह्यतमं विप्र सर्वभूतोपकारकं देव्यास्तु कवचं पुण्यं तच्छृणुष्व महामुने। प्रथमं शैलपुत्री च द्वितीयं ब्रह्मचारिणी तृतीयं चन्द्रघण्टेति कुष्माण्डेति चतुर्थकं पञ्चमं स्कन्दमातेति षष्ठं कात्यायनीति च सप्तमं कालरात्रीति महागौरीति चाष्टमं नवमं सिद्धिदात्री च नवदुर्गा प्रकीर्तिता। उक्तान्येतानि नामानि ब्रह्मणैव महात्मना। अग्निना दह्यमानस्तु शत्रुमध्ये गतो रणे विषमे दुर्गमे चैव भयार्ता शरणं गता। न तेषां जायते किञ्चिं दशुभं रणसङ्कटे नापदं तस्य पश्यामि शोकदोःखभयं नहि। ऐस्तु भक्त्या स्मृता नूनं तेषां वृद्धि प्रजायते। ये त्वां स्मरन्ति देवेशि रक्षसे तान्न संशय। प्रेतसस्ता तु चामुण्डा वाराही महिषासना इन्द्रे गजसमारूढा वैष्णवी गरुडासना।
एक दुई लाइन भनेर त पुरै आउँदो रहेछ त। के भन्दा पनि लामो छ चण्डी। कत्रो हुन्छ कि चण्डीको किताब?
चण्डी श्लोक चाहिँ 700 जति।
श्लोक हुन्छ।
हजुर।
अनि यो कतिवटा श्लोक गायो अहिले?
अहिले 15 जति आयो।
15वटा जति गाइसक्यो। अनि यो 3 महिनामा सिक्या?
हाम्रो एक दिनमा एउटा श्लोक पढाइन्छ कि।
ए, अनि त्यसपछि 3 महिनामा अहिले यत्रो यो श्लोक कण्ठै भइसक्यो। अनि यसको मिनिङ पनि थाहा छ कि?
मिनिङ चाहिँ हामीलाई पढाउनु भएको छैन,
अनि ठुलो क्लासमा गएर पढाउनुहुन्छ होला नि त, कि के छ थाहा भएन।
खै थाहा भएन त्यो चाहिँ।
ए, पहिला पढाइ स्कुलभन्दा अलिकति भिन्नै हुन्छ। बिहानदेखि बेलुकासम्म के हुन्छ मलाई अलिकति सरर भनिदिनु त। ल, सरर भनिदिनु।
5:30 बजे उठिन्छ, 6 बजे धोती लगाइन्छ, सेतो धोती। अनि हजुर आफै आउँछ।
आफै लाउने? आउँछ लाउन? गुड।
अनि त्यसपछि सन्देशाला गइन्छ, सन्देशालामा जप अनि त्यसपछि रुद्री पाठ गरिन्छ। अनि रुद्री पाठ बिहान हुन्छ, राति चाहिँ गीता पाठ। अनि त्यसपछि सरस्वती मन्दिर गइन्छ, मन्त्र सरस्वतीको मन्त्र गाइन्छ। अनि त्यसपछि गुरुको अगाडि, गुरुको मन्दिर नै छ हाम्रो स्कुलको अगाडि, अनि त्यहाँ बसेर पनि पाठ गरिन्छ। अनि त्यसपछि होस्टेलभित्रै आउँछ। अनि त्यसपछि त्यो बेला चाहिँ चिया, कालो चिया दिने गरेछन् ब्रेकफास्ट भनेर। अनि त्यो बेला जान्छन्, चिया बिस्कुट खान्छन् अनि आउँछन् अनि पढ्छन्। 2 घन्टा पढेपछि श्लोक कण्ठ हुन्छ। अनि त्यस्तो गरेर 8:30 त्यति हुन्छ। अनि नुहाइन्छ पनि, अनि कोही पढेको पढाएको हुन्छ। नुहाउने चाहिँ 8 बजीतिर नुहाइन्छ। अनि त्यसपछि कोही चाहिँ टाइम भयो भने लुगा त्यस्तो धुन्छन्। अनि त्यसपछि आएर चेन्ज गरिन्छ। अनि घन्टी बज्छ 9 बजे। अनि त्यो बेला पहेँलो धोती लगाएर हामी खाना खान जान्छौँ।
9 बजी के लन्च?
होइन, ब्रेकफास्ट,
दाल भात? अझ ब्रेकफास्ट के हुन्छ नि ब्रेकफास्टमा?
दाल भात
त्यसलाई लन्चै भन्यो, त्यसलाई लन्च भन्यो। ब्रेकफास्ट भनेको त चिया बिस्कुट भयो नि त। ठिक छ। अनि ब्रेकफास्ट 9 बजे खाइयो, दाल भात।
रोटी।
अनि त्यसपछि
अनि त्यसपछि यही दौरा सुरुवाल लगाइन्छ, स्कुलको पोसाक हो।
यो स्कुलको ड्रेस हो यो?
हजुर
कति राम्रो रहेछ यो। के नेपाली दौरा सुरुवाल स्कुलको पोसाक?
हजुर।
वा।
अनि त्यसपछि स्कुलमा गइन्छ, अनि टाइम भयो भने खेल्छन्, त्यस्तो गर्छन्। अनि त्यसपछि 9:50मा घन्टी लाग्छ फेरि एसेम्ब्ली। त्यो बेला चाहिँ योगा गरिन्छ खुट्टाको, अनि त्यसपछि हातको, त्यसपछि खुट्टाको गरिन्छ, अनि कम्मरहरू पनि त्यस्तो गरिन्छ। अनि त्यसपछि यस्तो यस्तो गरिन्छ। अनि त्यसपछि मन्त्र वाचन हुन्छ, स्वस्ति वाचन।
त्यहीँ एसेम्ब्लीमै
स्वस्ति वाचन हुन्छ। अनि त्यसपछि फेरि सरस्वतीलाई प्रे गरिन्छ ज्ञान मिलोस् भनेर।
कुन चाहिँ नि प्रेयर हुन्छ सरस्वतीको?
शुक्लां ब्रह्म विचार सार परमा माध्यम जगद्व्यापिनीं वीणा पुस्तकधारिणीं अभयतं जात्यन्तकाराप्रां हस्ते स्फाटिकमालिकं विदधतीं पद्मासने संस्कृतं वन्दे तं परमेश्वरीं भगवतीं बुद्धिप्रदां शारदां भनेर।
यो सबैले यो एसेम्ब्लीमा गाउने भयो यो।
हजुर।
अनि
अनि राष्ट्रिय गाना गाइन्छ।
ए कुन सयौँ थुङ्गा फुलका हामी भन्ने होला नेपालकै?
अनि राष्ट्रिय गाना अनि क्लासमा गइन्छ। अनि क्लासमा अब रुटिन स्टार्ट भयो क्लासकै। फर्स्ट 10 बजे 55तिर स्टार्ट हुन्छ।
कति बजे स्टार्ट भयो? 10 बजे? 9:55तिर।
9:55मा चाहिँ एसेम्ब्ली सकिने।
ए
अनि त्यसपछि चण्डी हुन्छ 10 बजे।
ए अघि नै चण्डी पाठ गरेको थियो, चण्डीको क्लास हुन्छ त्यो 700 श्लोक, अनि त्यसपछि अहिले 15 श्लोक कण्ठ भयो, अब 700सम्म कण्ठ गर्नु पऱ्यो।
हजुर होइन, 4 कक्षामा अलि पढाउँछ, अनि 4-5 कक्षामा पढाउँछ, 6 कक्षामा त्यस्तो हो।
ए ए
अनि चण्डी, त्यसपछि गीता, गीतापछि रुद्री, रुद्रीपछि इङ्ग्लिस, इङ्ग्लिसपछि चाहिँ फेरि लन्च टाइम हुन्छ।
ओहो। अनि लन्चमा के खाइन्छ त?
लन्चमा आइतबार चना, सोमबार चिया बिस्कुट, अनि मङ्गलबार आलु, अनि बुधबार चना, बिहिबार चिया बिस्कुट, अनि त्यसपछि शुक्रबार दही चिउरा।
के कण्ठै रहेछ त। फेभरेट कुन हो? फेभरेट दक्षिण कहिले फ्राइडे, त्यो चाहिँ फेभरेट हो।
दही चिउरा।
आहा कति राम्रो। अनि
अनि त्यसपछि
अब खाजा खाइयो होइन? खाजा खायो सबैले सँगै, सबैजनाले होस्टेलको मान्छेले पनि खान्छन्, अनि डेमा आउने पनि खान्छन् कि सबले खान्छन्?
हजुर सबले
ए सँगै बसेर खान्छन् भोजनालयमा?
भोजनालयमा होइन, भोजनालयको गेटमा बाँड्छन्, अनि त्यहाँ अगाडि चेयरहरू छन्, त्यहीँ बसेर खाने।
ओके, त्यहीँ बसेर बाहिर बसेर खाने टक्क लगाएर। ओके, अनि
अनि त्यसपछि खेल्छन्, 40 मिनट जति हुन्छ, 10-20 मिनटमा सकाएर खेल्छन्। अनि कोही होमवर्क गर्छन् बसेर टिफिन ब्रेकमा।
के खेल्छौ नि तिमी चाहिँ?
म कहिले बमला खेल्छु, कहिले होमवर्क गर्छु।
के बमब्लास्ट नै कि?
खेल्ने चुङ्गी खेल्छु।
ए चुङ्गीवाला बमब्लास्ट खेल्छ त्यसले? ए अनि के 3-4 जना मिलेर बमब्लास्ट गरिदिने?
20 जना,
20 जना मिलेर बमब्लास्ट गरिदिने?
कोही 15 जना।
ओहो। अनि
अनि त्यसपछि घन्टीलाई चाहिँ नेपाली हुन्छ, नेपाली पछि म्याथ हुन्छ, म्याथ पछि लघु सिद्धान्त।
ए अनि साइन्स हुँदैन होइन? अघि भनिहालेँ।
साइन्स हुँदैन।
अनि यसमा फेभरेट सब्जेक्ट चाहिँ के छ तिम्रो?
मेरो
संस्कृतमा के?
संस्कृतमा लघु सिद्धान्त र चण्डी हो। अनि त्यसपछि अरू विषयमा चाहिँ इङ्ग्लिस र म्याथ।
इङ्ग्लिस र म्याथ राम्रो लाग्छ? So you can speak English as well.
अहिले
Can you speak English or not? Yes, you can. Okay, great, fantastic. गीताको केही श्लोक याद छ कि?
छ।
ल एउटा राम्रो फेभरेट गीताको श्लोक एउटा जाओस् न त।
गीता शास्त्रमिदं पुण्यं यः पठेत् प्रयतः पुमान् विष्णुपदमवाप्नोति भयशोकादिवर्जित। गीताध्ययनशीलस्य प्राणायामपरस्य च नैव सन्ति पापानि पूर्वजन्मकृतानि च। मलनिर्मोचनं पुंसां जलस्नानं दिने दिने संस्कृत गीतावसि स्नानं संसारमलनाशनम्।
कति राम्रो। अनि यो पढाउने सर हुनुहुन्छ कि म्याडम हुनुहुन्छ कि के हुनुहुन्छ?
सर
म्याडमहरू पनि हुनुहुन्छ?
हुनुहुन्छ।
म्याडमले चाहिँ के पढाउनुहुन्छ?
5-6मा पढाउनुहुन्छ, अहिले चाहिँ पढाउनु
ए पढाउनु। अनि तिमीहरूको यो स्कुल के बोइज स्कुल हो कि गर्ल्स स्कुल हो?
बोइज।
ए अनि पहिला पढेको स्कुलहरू चाहिँ नि?
अनि दुइटै पढाउनु,
ए अनि पहिलाको स्कुल रमाइलो कि अहिलेको स्कुल रमाइलो? बोइज मात्रै भएको स्कुल?
दुइटै।
दुइटै रमाइलो? ओके। अनि हाम्रो इङ्ग्लिसमा चाहिँ के पढाउनुहुन्छ त सरले?
इङ्ग्लिसमा इङ्ग्लिस ग्रामर र इङ्ग्लिस भन्ने हुन्छ। इङ्ग्लिस ग्रामरमा चाहिँ त्यस्तो एन ए कहाँ लागिन्छ, हजुर त्यस्तो पढाइन्छ।
ए आर्टिकलहरू।
अफ कहाँ लागिन्छ, अ कहाँ लागिन्छ त्यस्तो पढाउँछन्, द कहाँ लागिन्छ त्यस्तो पढाउँछन्। अनि हजुर अनि कथाहरू चाहिँ खासै छैन, कथाहरूभन्दा चाहिँ एक्टिभिटीहरू चाहिँ धेरै छन्।
व्याकरण भन्छ, ग्रामर होइन? कथाहरू पनि पढाउनुहुन्छ कि? ए एक्स्ट्रा एक्टिभिटी छ स्कुलमा?
त्यो भन्नाले बुकमा एक्टिभिटीहरू।
ए बुकमा एक्टिभिटी छ। अनि एक्स्ट्रा एक्टिभिटी छ कि छैन यो स्कुलमा?
स्पोर्ट विक भन्ने हुन्छ, त्यस्तोमा चाहिँ बास्केटबल, फुटबल, क्रिकेट त्यस्तो हुन्छ। त्यस्तो हुन्छ।
तिम्रो चाहिँ के हो, के कुन विधा खेल्ने रहेछ त?
म फुटबल चाहिँ धेरै खेल्ने गरेँ।
ए हो। ए, अनि बम ब्लास्ट हुन्छ कि हुँदैन स्पोर्ट विकमा?
हुँदैन।
ए, त्यो चाहिँ तिमीहरू मात्रै खेल्ने हो? ए,
म खास टेबल टेनिस खेल्छु कि।
Table tennis. ए, अनि कस्तो छ, राम्रो खेल्छु? म पनि राम्रो खेल्छु नि टेबल टेनिस।
मलाई अलि आउँदैन।
अहिले आउँदैन? ल एक दिन खेल्नुपर्छ है त, म सिकाइदिउँला नि, एक दुईवटा टिप्स दिउँला नि त।
हुन्छ।
स्कुलको च्याम्पियन को हो टेबल टेनिसमा?
खोइ थाहा भएन।
थाहा छैन। ए, अनि तिम्रो बेस्ट फ्रेन्ड छ कि छैन स्कुलमा?
छ।
हो र?
हजुर।
बेस्ट फ्रेन्ड बनाइसक्यो 3 महिनामा। के नाम हो नि बेस्ट फ्रेन्डको?
सुसनरी।
अनि के आधारमा बनायो त्यो बेस्ट फ्रेन्ड?
अलि मजा खाली अघि
के जोकसोक गरिदिन्छ,
त्यस्तो हँसाउने खाले।
हँसाइदिन्छ?
हजुर।
अनि तिमीलाई पनि हँसाउन आउँछ कि आउँदैन?
मलाई अलि
तिमी चाहिँ हाँस्ने मात्रै। के के जोक भन्दो रहेछ त तिम्रो साथीले, सुनाउ न।
खै
तिम्रो फेभरेट केही छ कि?
भन्नाले
के उसले भनेको केही जोक तिमीलाई मन परेको कुराहरू?
त्यस्तो उसलाई केही त्यस्तो गडानन्द भनौँ, पुरै मन्त्र भनौँ गडानन्द त्यति सकाउने।
गणानन्द आउँछ तिमीलाई मन्त्र?
हजुर।
ल सुनाउ त गणानन्द।
हरि ओम गणानां त्वा गणपतिगु हवामहे, प्रियाणां त्वा प्रियपतिगु हवामहे, निधीनां त्वा निधिपतिगु हवामहे, वसो मम आहम जानि गर्भधमा त्वमजासि गर्भधम्म।
यो त वेदको श्लोक हो नि।
हजुर।
अनि वेद पनि अघि त वेद त पढाइ हुँदैन भनेको थियो त, फेरि रुद्री, चण्डी, गीता, वेद पनि पढाउँदो रहेछ त फेरि।
वेद चाहिँ 6 क्लासमा, यो चाहिँ रुद्रीमा राखेर।
ए, रुद्रीमै राखेर यो त
हजुर, यो रुद्रीकै श्लोक हो।
वेदको होइन?
वेदको नि हो, रुद्रीको एक अध्यायको एकौँ श्लोक हो।
ए, यो त मलाई वेदको जस्तो लागेको थियो। त्यही त वेद र रुद्रीमा के फरक छ तिमीलाई थाहा छ?
वेदको नि हो रुद्री। खै अलि मलाई चाहिँ थाहा भएन।
थाहा भएन, मलाई पनि थाहा भएन। तिम्रो फेभरेट मन्त्र चाहिँ नि कुन हो त फेरि?
ओम त्र्यम्बकम।
हो र? त्यो त मलाई पनि मेरो पनि फेभरेट हो। ल गाइदेऊ न त म।
ओम त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धना मृत्युर्मुक्षयमामृत।
Very nice. अनि फर्स्टचोटि सिकेको मन्त्र चाहिँ के हो नि? फर्स्ट मन्त्र याद छ?
मलाई पहिला एउटा गीताको श्लोक मन पर्थ्यो, 4 अध्यायको सातौँ।
कुन चाहिँ? कति वर्षमा सिकेको थियो चाहिँ?
त्यो मलाई त्यो बच्चैदेखि मनपर्ने कि
कहाँ सुनेको पहिला सुरुमा?
बाबाले निस्क्यो।
ए, आफ्नै बाबाले सिकाउनु भयो।
हजुर।
ए, गीताको श्लोकै सिकाएको थियो। कति वर्षको थियो तिमी त्यो बेला?
म त्यो बेला 5-6 वर्षको थिएँ।
भनेपछि अहिलेभन्दा 4 वर्ष अगाडिको कुरा, 4-5 वर्ष अगाडिको कुरा। अहिले पनि कण्ठ छ?
हजुर।
ल सुनाउ न त।
त्यसमा चाहिँ दुईटा श्लोक छ, एउटा भन्ने।
एउटा तिम्रो फेभरेटवाला भन न, जुन चाहिँ दुइटामा जुन चाहिँ तिमीलाई मनपर्छ।
यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम हि धर्मस्य तदात्मानं सृजाम्यहं परित्राणाय साधूनां विनाशाय दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे।
कति राम्रो। यो त महाभारतमा टेलिसिरियलमा नै आउँछ नि यो त, यो सुरुमा सुनेको छ कि छैन?
हजुर।
सुनेको छ? महाभारत हेरेको छ? के हुन्छ महाभारतमा?
महाभारतमा लडाइँ हुन्छ,
को कसको लडाइँ हुन्छ भन्दैन?
त्यो चाहिँ अलिक थाहा भएन।
फेभरेट कोही छ कि क्यारेक्टर महाभारतको? हेर्दाखेरि सबभन्दा मन परेको मान्छे को केही लाग्यो कि?
मैले धेरै त हेरेँ होइन, एउटा मात्र एपिसोड हेरेँ।
ए, अनि रामायण हेरेको छैन?
रामायण हेरेँ होइन।
हेरेन, मौकै मिलेको छैन। कार्टुनहरू त हेर होला नि त। फेभरेट कार्टुन के हो नि?
अघि एन्ड the cockroaches भन्ने हो।
के भन्छ त्यसमा?
त्यसमा त्यही कक्रोचहरूले त्यही शरारत गरिदिन्छ अनि त्यही अघि चाहिँ डन्डी लिएर हान्नुहुन्छ
के हो के भनेको नि?
बिरालो।
ए, बिरालो बिरालो कक्रोच? ए, हिन्दीमा हुन्छ कि क्या हो?
हिन्दीमा नि हुन्छ अनि यत्तिकै नबोलेको पनि हुन्छ अनि इङ्ग्लिसमा पनि हुन्छ।
ए, अनि संस्कृतमा नि केही कार्टुनहरू छ कि?
संस्कृतमा महाभारतमा कार्टुन बनाएर रामायण छ, हेरे
तर हेरेको छैन तिमीले? ए, अनि स्कुलमा त्यस्तो फिल्महरू देखाउने, कार्टुनहरू देखाउने के हुन्छ कि?
छैन।
त्यस्तो केही एक्टिभिटीहरू छैन है। ए, अनि अर्को सङ्गीतमा तिम्रो हबिज चाहिँ के हो त? हबिजको कुरा गरौँ न।
मेरो हबिज स्केचिङ गर्ने, ड्रइङ गर्ने, अनि खेलकुद।
ओहो, हो र? ड्रइङ, वा, स्पोर्ट्स।
हजुर,
स्पोर्ट्समा चाहिँ फुटबल र
फुटबल र चेस मनपर्छ।
चेस अनि बम ब्लास्ट।
बमला
बम ब्लास्ट त टाइम पासको लागि मात्रै स्कुलमा होइन यति।
यति।
ए, चेस पनि खेल्छौ हो र?
हजुर, मलाई हजुरबाले बुवाले सिकाइदिनु।
कसले सिकाइदियो नि? ए, हजुरबा बुवासँग खेल्ने गरेर चेस कसले जित्छ त खेल्दाखेरि?
कहिले हजुरबाले कहिले मैले।
तिमीले पनि जित्छौ? त्यस्तो खतरा भइसक्यो, धेरै राम्रो। अनि स्केचको केही छ कि हामीले हेर्न मिल्ने, यहाँ दर्शकहरूलाई पनि देखाउन मिल्ने केही छ कि?
स्केच
छ, ल हामी राखिदिउँला नि त होइन पछि।
छ,
ल गुड। ए के अरे
ल्याएको नि छु स्केच बुक त ल्याएको नि हो।
ल्याएको नि छ, ल हामी त्यो राखिदिन्छौँ ल, एकदम राइट। अनि त्यसपछि अनि के स्केचमा कम्पिटिसनमा पनि भाग ल्याएको छ कि?
पहिलाको स्कुलमा चाहिँ हुन्थ्यो, अहिले चाहिँ भएन कि।
के जित्ने नि गरेको थियो कि?
जित्ने त त्यस्तो।
तर अहिले नै स्केच बनाइन्छ। अहिले चाहिँ नि के को बनाइन्छ, पहिला के को बनाइन्थ्यो?
पहिला त्यस्तो सिजनहरूको त्यस्तो बनाऊ भनिन्थ्यो कि।
ओहो, कति राम्रो। यी सरस्वती होइन, सरस्वतीको त तिम्रो त क्लासै हुँदो रहेछ त होइन?
हजुर, लघु सिद्धान्त भन्ने
लघु सिद्धान्तमा सरस्वतीको बारेमा भनिदेऊ नि त ल, के तिमी बुझ्यौ? सरस्वती मन्त्र होइन, सरस्वतीको बारेमा भनिदेऊ त। चित्र नि बनाएर छ, सरस्वतीको क्लास पनि रहेछ, के को हो त सरस्वती?
सरस्वती उहाँ चाहिँ विद्या आर्जन गर्नुभएको हो। उहाँले चाहिँ हामीलाई विद्या दिनुहुन्छ अनि त्यही सम्बन्धित शुक्लाम भन्यो, अनि त्यसको अर्थ चाहिँ पनि छ, सेतो वस्त्र लगाएकी भन्ने
ए, त्यो मन्त्रमै होला होइन, मन्त्रमै डिस्क्राइब गरे होला।
हुन्छ त्यस्तो होइन,
सरस्वतीको फेभरेट मन्त्र चाहिँ कुन हो त?
त्यो चाहिँ थाहा भएन मलाई।
तिमीलाई आउँदैन सरस्वतीको मन्त्र? सरस्वती आउँदैन?
सरस्वतीको मन्त्र आउँछ भर्खर एसेम्ब्लीमा भनेको शुक्ला।
अन्त ए त्यो त्यहीवाला होइन, त्यो त एसेम्ब्लीमा जुन भन्यो 17 त्यही नै भइहाल्यो।
हजुर
Great, fantastic. अनि त्यसपछि भोलि पर्सि अब अहिले त 10 वर्षको भयो होइन, 10 वर्षमा यत्रो मन्त्रहरू आइसकेछ होइन।
हजुर,
अनि त्यसपछि अब मन्त्रको मिनिङ पनि त बुझ्नु पऱ्यो नि, हुन त त्यो हायर क्लासमा गएपछि आउला होइन। अनि ठुलो भएपछि चाहिँ के बन्छु के गर्छु जस्तो लागिरहेको छ त अहिले यसो हेर्दाखेरि?
खै
केही आइडिया छैन? अहिले चाहिँ पढ्ने खेल्ने टक्क सिक्ने
अहिले शिक्षक बन्छु जस्तै, शिक्षक बन्नु जस्तो लाग्यो।
लागिरहेछ हो र?
हजुर,
किन, कसरी इन्सपायर, कहाँबाट शिक्षक बन्ने इन्सपिरेसन आयो त?
यो संस्कृत पढ्यो भने शिक्षक, संस्कृतको नि शिक्षक बन्न मिल्यो कि। हाम्रो कै गुरुहरू त्यही स्कुलमै पढेर त्यहीँको शिक्षक बन्नुभयो कि।
ए हो र?
हजुर
अहिले जुन तिम्रो गुरुहरू हुनुहुन्छ त्यही स्कुलमा पढेर अहिले त्यही स्कुलमा शिक्षक भइदिनु भयो?
हजुर हजुर, एक कि दुईजना पढ्नु भएन, पढ्नु भयो, मलाई पढाउनु चाहिँ
ए अनि उहाँहरू राम्रो शिक्षक हुनुहुन्छ?
हुन्छ।
ए अनि पढाउने तरिका चाहिँ कस्तो छ? त्यो क्लासरुम चाहिँ कस्तो देखिन्छ? पहिलाको स्कुलको र अहिलेको स्कुलको केही क्लासरुम केही फरक छ कि?
हजुर, पहिलाको स्कुलमा बेन्च हुने गर्थ्यो, अनि त्यही बेन्चमा गरिन्थ्यो होमवर्क क्लासवर्क। अनि हाम्रो यो स्कुलमा चाहिँ यसै पलेटी कसेर अनि भुइँमा लेख्नुपर्ने कि, भुइँमै बसेर भुइँमै लेख्ने।
ए
पहिलाको स्कुलमा कार्पेट त्यस्तो थिएन, हाम्रोमा अहिले चाहिँ कार्पेट छ कि
ए अनि सजिलो के पहिलाको स्कुलमा त्यो टेबल बेन्चमा बसेर पढ्ने कि भुइँमा बसेर पढ्ने सजिलो?
दुइटै।
दुइटै सजिलो।
हजुर,
तिमीले अरू चिज चाहिँ नि के के पढ्यौ त? ल तिमीले यो पढेछौ रुद्री होइन, चण्डी, गीता, त्यसबाहेक अरू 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 चिज के पढ्न मन लाग्छ कि संस्कृतमा, कि यो चाहिँ मलाई पढ्न पाए हुन्थ्यो? अब हायर क्लासमा अरूहरूले पढेको देख्दाखेरि यो गरेको आफ्नो सिनियरहरूले के गर्छ नि त स्कुलमा होइन, त्यो चाहिँ मलाई खुब सिक्न मन लाग्छ भने केही छ?
अनि त्यो एसेम्ब्लीमा दाइहरूले जुत्ता फुकाल अनि त्यस्तो कमर त्यस्तो हलाउ भन्ने चाहिँ अलि सिक्न मन लाग्यो जस्तो भयो।
ए त्यो अगाडि गएर टक्क त्यहाँ मान्छेहरूलाई उ गर्ने, गाइड गर्ने क्याप्टेन।
हजुर,
अनि क्लासको क्याप्टेन को छ अहिले?
गुरुले बनाउनु त भएन क्याप्टेन,
क्याप्टेन चाहिएको छैन, तिम्रो सबै डिसिप्लिन नै छौ।
होइन कोही कोही हल्ला गर्ने त्यस्तो हन्, तर क्याप्टेन चाहिँ बनाएन कि, दुईजनालाई बनाएर निकालिसक्यो,
किन नि?
ऊ कन्ट्रोल गर्नु नसकेर।
ए फोर क्लासमै कन्ट्रोलै गर्न सकेन। ए अनि एसेम्ब्लीमा अगाडि गएर बोल्नलाई के क्याप्टेन हुनुपर्छ कि के हुनुपर्छ?
एउटा दाइ हुनुहुन्छ, उहाँले भन्नुहुन्छ, उहाँ दाइ आउनु भएन नि अर्को दाइ
कति क्लासको हुनुहुन्छ उहाँ चाहिँ?
8, 9, 10 को होला, मलाई चाहिँ
ए सिनियरै हुनुहुन्छ। अनि तिमीलाई पनि त्यो गर्न मन लाग्छ अगाडि गएर टक्क लाएर होइन?
एसेम्ब्लीलाई चाहिँ नि उ गर्ने, कन्डक्ट गर्ने। त्यो ड्रमहरू पनि बज्छ कि के बज्छ, के म्युजिक बज्छ?
बज्दैन, केही बज्दैन।
अनि कसरी गाउने, के बिना गाना गाउने त्यो नेपाली?
हजुर, बिना गाना।
ए, मन्त्र पनि बिना गाना अनि नेपाली नेसनल एन्थम पनि बिना गाना।
हजुर,
ए ए ए अनि त्यसपछि होस्टेल बस्दाखेरि घरको याद आउँछ कि आउँदैन?
आउँदैन।
आउँदैन? मम्मी ड्याडी कसैको याद आउँदैन? घरमा को को हुनुहुन्छ?
घरमा हजुरबा, हजुरआमा, बाबा, मम्मी अनि भाइ।
अनि भाइको नि याद आउँदैन? ए, स्कुलमा भनेपछि बेस्ट फ्रेन्ड छ, साथीहरू छ, मजाले बस्यो। ए, रमाइलो छ त्यसो भए।
बिदामा घर आउनु पाइहाल्छ।
घरबाट कहिले काहीँ भेट्न नै आउनुहुन्छ होला नि त, भेट्न आउनु पाउँछ कि पाउँदैन? आउँछ? ए ए भनेपछि अनि छुट्टी चाहिँ नि कस्तो, त्यो अरू स्कुल जस्तो छुट्टी हुन्छ कि यो वेद स्कुलमा अलिक फरक हुन्छ?
अलि फरक हुन्छ।
हो, कस्तो हुन्छ ठ्याक्कै भनिदेऊ त।
हजुर, प्रतिपदामा बिदा हुन्छ, कहिलेकाहीँ पूर्णिमामा पनि बिदा हुन्छ, त्यस्तो छ।
शनिबार आइतबार त्यस्तो छुट्टी हुने हुँदैन? छुट्टी हुन्छ नि।
शनिबार हुन्छ।
अनि छुट्टीको दिनमा के गर्ने?
खेल्छन्, कोही खेल्छन्, कोही पढ्छन्, कोही लुगा धुन्छन्, त्यस्तो गर्छ।
अनि तिमीले लुगा धुन्छौ?
हजुर हजुर।
आफ्नो लुगा आफै धुने? यो दौरा सुरुवाल आफै धोएको?
होइन, यो चाहिँ होइन,
मम्मीले किन आइरन लगाएर छ नि त, आइरन लाउने, आइरन छ कि छैन होस्टेलमा?
छैन।
अनि भनेपछि त के आइरन नलाइकन लाउने त्यहाँ चाहिँ नि? यही दौरा सुरुवाल हो ठ्याक्कै यही नै कलर?
यही हो।
ए, अनि आफै धुन्छौ यो? ए, कति राम्रो। अनि अल्छी लाग्दैन बिहान 5:30 बजे एभ्री डे उठ्ने, आफै लुगा धुने, यस्तो पनि स्कुल हो भनेर जस्तो लाग्दैन कहिले काहीँ?
लाग्दैन।
हो र? बिहान 5:30 बजे टक्क उठेर अनि अब त अब दिन सुरु भयो, अब अगाडि बढ्ने भनेर जाने गरेर चाहिँ के गरिरहेछ कि होइन म अल्छी लाग्छ सुत्छु एकछिन भन्ने जस्तो लाग्छ?
त्यस्तो त लाग्दैन।
त्यस्ता पनि हुन्छ नि स्कुलमा?
त्यस्तो खै होला,
उठ्नै मन नलाग्नेहरू पनि हुन्छ, साथी छन् कि छैनन्?
छैन।
छैन, सबै एकदम पुरै।
दाइहरूलाई एकछिन अल्छी लाग्यो भने मात्र हो, नत्र दाइहरू पनि उठेरै मुख धुने त्यस्तो गर्नुहुन्छ।
यो स्कुलमा होमवर्क हुन्छ कि हुँदैन?
हुन्छ
हो, होमवर्क हुन्छ?
हुन्छ।
कस्तो खालको हुन्छ होमवर्क चाहिँ?
म चाहिँ त्यही एउटा श्लोक त्यो एक पेज लेख, एउटा श्लोक 7 पटक लेख, त्यस्तो हुन्छ।
ए, अनि अहिलेसम्ममा नि तिमीलाई सबभन्दा एकदम गाह्रो लागेको श्लोक, पढ्नै गाह्रो लाग्यो कि लेख्दा पनि गाह्रो लाग्यो, कण्ठै गर्नु गाह्रो लाग्यो, त्यस्तो कुनै छ?
छैन,
सबै श्लोक सजिलै लाग्छ?
अलिअलि गाह्रो मात्र, धेरै गाह्रो चाहिँ
अलिअलि गाह्रो चाहिँ कुन लाग्यो त?
मलाई
अलिकति बुझ्नलाई टाइम लाग्यो क्या, कण्ठ गर्न टाइम लाग्यो, कुनै छ?
छैन,
अलिअलि गाह्रो लागेको
त्यो छैन छैन।
त्यस्तो पनि छैन? भनेपछि त्यो भित्रैबाट सजिलैसित तिमीलाई कण्ठ गरेपछि कतिचोटि पढ्नुपर्छ एउटा श्लोक कण्ठ गर्नलाई?
एउटा श्लोकै पढ्नलाई
कण्ठ गर्नलाई
कण्ठनलाई 10-20 चोटि पढ्यो भने कण्ठ हुन्छ।
10-20 चोटि दोहोऱ्याएपछि त्यो कण्ठै भयो।
हजुर।
तर रेगुलर दोहोऱ्यायो भने बिर्सेला नि त फेरि।
बिर्सिँदैन। त्यस्तो बिहान बिहान उठेर आवृत्ति गऱ्यो अनि बेलुका सुत्नेभन्दा अगाडि आवृत्ति गऱ्यो भने बिर्सिँदैन के।
आवृत्ति भनेको त्यसलाई रिपिट गर्ने।
यस्तो त्यो त्यही पढेकोलाई सर्र पढ्ने के, अलि ठुलो आवाजमा।
ए ए ए त्यो गर्ने गरेछ, गर्ने गरेछ। सबैजना बसेर वरिपरि बसेर गर्छन् कि एक्लै एक्लै गर्छन्?
एक्लै आफ्नो भेटमा बसेर।
ए, आफूले आफैले आफ्नो लागि गर्ने। ए, अनि तिमीलाई सबभन्दा एकदम त्यो गाउँदाखेरि एकदम रमाइलो लाग्ने, एकदम मजा आउने श्लोक कुनै छ? कुन छ?
लघु सिद्धान्तको उडाउने।
अनि तिमीले अघि नै गाएको त होइन नि, कुन चाहिँ नि हो त्यो श्लोकको नाम के हो भन त?
होइन, शिव भगवान्ले डमरू बजाउँदा आउने आवाज हुन्छ।
ओहो, त्यस्तो पनि हुन्छ? शिव भगवान्ले त्यो डमरी बजाउँदाखेरि ट्याक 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 गर्दाखेरि अब त्यसको के हो बिट भनेर त्यो कण्ठ गर्नलाई ल ल ल एकचोटि गरेर देखाइदेऊ त।
हजुर। ऐ उड रिल रिक ए औ ऐ औच अय वरट लट यम ग न नम छ भ य घ ड दस ज भ ग ड दस ख फ छ ट च त त तप क प य स स स हल।
के हो यो डमरूको आवाज?
हजुर।
अनि साँच्चीकै डमरू लिएर प्र्याक्टिस गर्ने गरेको छ कि छैन? अरू
शिव भगवान्बाट आउने आवाज चाहिँ हो।
अनि सिनियर दाइहरूले बजाउनु चाहिँ बजाउनु डमरू कसैले पनि बजाउँदैन? अनि आवाज मात्रै कण्ठ गर्ने।
घरमा आएर प्र्याक्टिस गरे नि हुन्छ।
घरमा तर डमरू किनिदिनु भएको छैन बाले?
घरमा छ।
घरमा छ डमरू? बजाउने गरेछ? ए भनेपछि घरमा आएर अनि त्यसपछि तिमीले यो यस्तो रुद्री चण्डी गीता पाठ गरेपछि त हजुरबा हजुरआमा त पुरै खुसी हुनुहुन्छ होला नि तिमीसँग। अनि के पैसा दिनुहुन्छ कि ल राम्रो गरिस् नाति भनेर?
घुम्न चाहिँ लगाउनु
घुम्न जानुहुन्छ कसले, बाबाले कि?
हजुरबा हजुरआमाले कहिले बाबासँग
कहाँ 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 घुम्न गएको छौ त?
ट्युतिर गएको, बाघभैरव भन्ने मन्दिर, उमा महेश्वर भन्ने, चिलनचोक, त्यस्तो ठाउँमा गएको।
फेभरेट ठाउँ घुम्न जानलाई
फेभरेट ठाउँ ट्यु राम्रो लाग्छ।
किन नि?
ट्युमा अलि धेरै घुम्ने ठाउँमा घन्टाघर पनि त्यही हो।
अनि
अनि त्यसपछि बाघभैरव र उमा महेश्वर।
बाघ भएर चाहिँ किन मनपर्ने?
बाघभैरवतिर ऊ भैरव हुन्छ अनि त्यहाँतिर भजन गाइन्छ।
ए भजनै गाउँछ नि के बेलुका त मन्दिरमा हो क्या?
हजुर हजुर, मन्दिरभित्र होइन, मन्दिर बाहिर पार्टी हो। अनि त्यो पार्टीको अलि साइडमा अनि त्यही भजन गाइने गर्छ।
ए ए भजन पनि मनपर्छ? मेरो पनि छ नि भजन ब्यान्ड, तिमीलाई म देखाउँला पछि। अनि तिमीलाई के फेभरेट भजन पनि छ कि तिम्रो कुनै?
त्यस्तो छ।
छैन। भजन गाउन आउँछ? ल एउटा भजन गाउँ त।
जय शिव शङ्कर शम्भो जय गिरिधारी सा, शिव जय गिरिधारी सा, जय जय करुणा सागर, जय जय करुणा सागर, पशुपति जगदीशा। ओम हर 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 महादेव, ओम हर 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 महादेव। गिरि कैलास निवास छ गढ चञ्चाचारी, शिव गढ चञ्चाचारी। मुण्डमाला छ गलामा, मुण्डमाला छ गलामा, रूप छ भयहारी। ओम हर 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 महादेव।
नाइस, एकदम अद्भुत आउँदो रहेछ त भजन। कहाँ सिके?
यो बुकमै हाम्रो
के यही अहिले नयाँ स्कुलको बुकमा कि पुरानो स्कुलको बुकमा?
नयाँको
नयाँको। अनि साइन्स पढाउँदैन अरे यो स्कुलले, अनि के साइन्स मिस हुन्छ कि हुँदैन? पहिला त साइन्स पढाएको थियो अर्को स्कुलमा त 1 देखि 3 सम्म।
साइन्समा केही खास पढाएको थिएन पहिला, त्यसले आउनु
के भन्नुहुन्छ त गुरुहरूले साइन्सको बारेमा के भन्नुहुन्छ? के कुरै गर्नुहुन्न साइन्सको? अनि संस्कृत भाषा कस्तो लाग्यो त अहिले? अब फर्स्ट टाइम सिक्यो होला नि त यो स्कुलमा आएपछि होइन? पहिला त मन्त्रहरू आउँथ्यो होला, अहिले त अब संस्कृत भाषा पनि सिक्दै होला। कस्तो लाग्यो संस्कृत भाषा? के के भन्न आउँछ संस्कृतमा?
संस्कृतमा म, हामी दुई, हामीहरू भन्नु, अहम, आवाम भयो।
ल भन त। मेरो नाम यो हो भन्न आउँछ कि आउँदैन? मम नाम भन्छ त। तम नाम किम, मम नाम अनुप, तम नाम किम
खै त्यस्तो चाहिँ
भन्नु पऱ्यो नि त। मम नाम परिक्षित भन्नु पऱ्यो नि त।
सिकाइसक्यो,
सिकाएको छैन। अब अरू सिनियर क्लासमा गएर सिकाउँछन् होला होइन?
यही क्लासमा नि सिकाउन
भर्खर त सेसन सुरु भयो होइन, 3 महिना त भयो। ए भनेपछि घर त्यस्तो त्यो पहिलाको स्कुल मिस हुने, घर मिस हुने त्यस्तो केही छैन, एकदम आफूलाई आनन्द आइरहेछ त्यसमा। ए अनि सिनियर दाइहरूलाई देखेर ओ म यिनीहरू जस्तै बन्छु भने जस्तो लाग्छ कि लाग्दैन?
लाग्दैन।
किन त्यस्तो कोही छैन बन्न लायकका? को जस्तो बन्छु जस्तो लाग्छ त जिन्दगीमा? यो जस्तो चाहिँ बन्न पाए चाहिँ म एकदम खुसी हुन्थेँ भने जस्तो कोही छ कि? छ होला। अनि तिमीलाई धेरै साथी भएको मनपर्छ कि थोरै साथी एक दुईजना भएको चाहिँ नि तिमीलाई ठिक लाग्छ?
धेरै भयो भने हल्ला हुन्छ, थोरै भयो भने रमाइलो हुँदैन। अब
भनेपछि कतिजना तिम्रो लागि ठिक्क?
मेरो लागि ठिक्क 10-15 जना भयो हुन्छ,
10-15 जना भयो भने ठिक्क, धेरै त्योभन्दा धेरै चाहिएन।
चाहिँदैन।
ए बेस्ट फ्रेन्ड त एउटा छँदैछ होइन? अनि गर्लफ्रेन्ड छ कि छैन?
छैन,
हो र? स्योर हो? अन्त बाबालाई सोध्नु पर्ला नि फेरि कि के हो? तर केटी साथीहरू त होला नि स्कुलमा होइन, घरतिर त होला नि?
छैन। घरतिर नि घरमा मेरो घरको अलि साइडमा एउटा केटी थियो, त्यो फेरि अस्ट्रेलिया गयो।
घरतिर पनि छैनन्?
अनि त्यसको साइडमा पनि एउटा केटी थियो, झापामा अहिले।
ए ल बोरै भएछ त। ए ठिकै छ, केही छैन। अहिले त तिमी सानै छौ, अहिले तिमीलाई त्यति त्यसमा केही रुचि पनि छैन। ठिक छ, एकदम राम्रो।
अनि जाँदा जाँदै कस्तो लाग्यो त आजको यो चाहिँ नि पोडकास्ट? यसको के के राम्रो लाग्यो, के राम्रो लागेन, केही भन्न मन लागेको छ कि पोडकास्टको थ्रु हाम्रो दर्शकहरूलाई?
राम्रो लाग्यो।
हाम्रो प्रोग्रामको नाम थाहा छ? पोडकास्टको नाम आध्यात्म नेपाल। आध्यात्म भनेको के हो थाहा छ? आध्यात्म भनेको चाहिँ नि हामीले चाहिँ नि आफूलाई होइन यो ब्रह्माण्डसँग कसरी हेर्छौँ होइन, हाम्रो कनेक्सन के छ भनेर बुझ्ने विद्यालाई चाहिँ नि आध्यात्म भनेको, बुझ्यो?
हजुर।
आत्माको परमात्मासँग कसरी मेल हुन्छ, कनेक्सन के छ भन्ने कुराको चाहिँ नि त्यसको स्टडी, त्यसको विज्ञानलाई चाहिँ नि आध्यात्म भन्यो, बुझ्यौ? बिना आध्यात्म मान्छे अधुरो हुन्छ अरे के, मैले बुझेअनुसार होइन, सबैको आफ्नो बुझाइ होला। आजको हाम्रो पोडकास्ट गेस्ट परिक्षित वोलखे लुइटेल, एक अद्भुत बालक जो चाहिँ नि मल्टी ट्यालेन्टेड रहेका छन् र उनको यहाँ म स्केच बुक हेर्दैछु। परिक्षित स्माइली, परिक्षित भनेको स्माइली भनेको के नि? त्यो कुनै क्यारेक्टर हो, कार्टुन क्यारेक्टर हो, के हो यो?
थाहा छैन। होइन, स्माइल मात्र लेखा।
स्माइली लेखाएको छ, स्माइली हेलो बियर लेखाएको रहेछ। यो सबैले आफैले बनाएको हो, एकदम राम्रो रहेछ त, एकदम आध्यात्मिक।
हजुर।
हाम्रो यहाँ कृष्णको नि देखेँ। कृष्णको बारेमा के थाहा छ बाबुलाई?
मलाई कृष्णको मन्त्र आउँछ।
कृष्णको मन्त्र आउँछ? ल सुनौ नि त कृष्णको मन्त्र।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगतपते गोपेश गोपिका कान्त राधा कान्त नमोस्तुते।
अरू के थाहा छ कृष्णको बारेमा? कृष्णको लाइफ स्टोरी थाहा छ?
कृष्ण भन्नाले
कृष्णको जीवन कस्तो थियो, के थियो, त्यस कृष्णको स्टोरी थाहा छ? अब सिक्दै जानु गइन्छ होइन। अनि बुद्ध पनि बनाएर छ, बुद्धको नमस्तेस्तु आउँछ कि आउँदैन? बुद्धको मन्त्र, बुद्धको
कुन? बुद्ध शरणं गच्छामि, धम्मं शरणं गच्छामि, सङ्घं शरणं गच्छामि।
नाइस। अनि अर्को आउँदैन? ठिक छ। अनि यो धन झन्डा पनि बनाएर छ, कहाँबाट इन्सपिरेसन आयो यस्तो बनाउनलाई?
बाबाले नै त्यहाँ बुद्ध, गौतम बुद्ध भनेर दिनुभएको थियो वर्कले।
ए हो, ए यहाँ होमवर्क दिनुभएको?
अनि त्यहाँ गुरु बनाऊ भनेर दिएको, बनाउने भएन, अनि त्यहाँ क्राउन बनाइदियो।
ए भनेपछि भोलि पर्सि गएर के ड्रइङमै केही काम गर्ने छ कि आर्टिस्ट बनि पनि बन्न सकिन्छ कि गुरु बाहेक साइड बाई साइड कि के हो?
खै थाहा भएन।
अनि यो लफी भनेको चाहिँ को हो नि?
एनिमी क्यारेक्टर
अनि एनिमी नि हेर्ने गरेछ? धेरै केही फरक परेन, हेर्ने गरेछ भने भने हुन्छ।
हेरेन।
अनि कसरी थाहा भयो त फ्लफी भने नहेरिकन?
मेरो मामा घरको दाइले हेर्नुभएको थियो
ए अनि त्यहाँबाट सिकेको।
अनि दाइले लुफीको
मोबाइल चलाउनु पाउँछ पाउँदैन यो स्कुलमा? मोबाइल लिएरै जानु पाइँदैन। हुन त तिमी धेरै सानै छ, कति क्लासदेखि पाइन्छ मोबाइल लान?
दाइहरूले लैजानुहुन्छ। 11।
ए भनेपछि 10सम्म मोबाइल ब्यान छ। ए आजको यो एपिसोड आध्यात्म नेपालमा एउटा एकदम अद्भुत एपिसोड रहेको छ। यो विशेष एपिसोडमा हाम्रो एकजना अद्भुत बालक परिक्षित वोलखे लुइटेल हाम्रो गेस्ट हुनुहुन्थ्यो। बाबुलाई धेरै धेरै धन्यवाद, हाम्रो यो पोडकास्टमा आइदिनु भयो, आफ्नो कुराहरू राखिदिनु भयो, आफ्नो कुराहरू सेयर गरिदिनु भयो। यस कुराले चाहिँ नि अरू अरू बालकहरूलाई पनि बाहिरका अथवा चाहिँ नि पेरेन्ट्सहरूलाई चाहिँ नि अलिकति डिफ्रेन्ट पर्सपेक्टिभ, रेगुलर स्कुलमा पढेको बच्चाहरूले के सिकिरहेछन्, वेद स्कुलमा पढेका चाहिँ नि पुराना ग्रन्थहरूमा चाहिँ नि ज्ञान लिएका बालकहरू कस्ता छन्। अहिले यो क्यामेरामा देखिन्छ कि देखिँदैन, हाम्रो परिक्षित बाबुको एकदम आँखाको चमक एकदम अद्भुत छ। यो बाबुलाई अब अरूले भनेको चाहिँ छैन, मैले चाहिँ नि कम्प्लिमेन्ट दिएँ, हाम्रो बाबु एकदम ह्यान्डसम मात्रै होइन कि आँखामा पनि छुट्टै चमक लिएका छन्। अब यसको राज उनले साधना गर्ने मन्त्रहरूमा लुकेको छ या उनको लाइफस्टाइलमा लुकेको छ या उनको पारिवारिक जुन उनको हुर्काइ बढाइ छ त्यसमा लागेको छ, त्यो हजुरहरूलाई नै सोच्नलाई मैले यहाँ छोडेँ। र जाँदा जाँदै हाम्रो परिक्षित बाबुले एउटा मन्त्र, कसको मन्त्र सुनाउनुहुन्छ अरे?
शिव।
शिवको मन्त्र जाँदा जाँदै होइन त, शिवको मन्त्र सुनाएर हामी अब बिदा लिनेछौँ। प्लिज।
जटाटवी गलक जलक प्रभाव पावितस्थले गले वलम्बे लम्बे दम्बुजङ्ग तुङ्ग माल्यकं पट्ट पट्ट नात्त चकार तन्न तन्न तनोतु न शिव शिवं जटाकटा सम्भ्रकदिरलिविन्द विञ्चरि विराज बन्धु बन्धु रसिक।
जय शम्भु भोलेनाथ। आजको हाम्रो यो एपिसोड, विशेष एपिसोड यहीँ अन्त हुने गएको छ। ज्ञानभूमि, ध्यानभूमि, योगभूमि, तपोभूमि, शान्तिभूमि नेपाल, आध्यात्म नेपाल। यो पुरा एपिसोड हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद र अर्को यस्तै इन्ट्रेस्टिङ एपिसोड लिएर हामी फेरि प्रस्तुत हुनेछौँ। आजको लागि यति नै। नमस्ते। हरि ओम तत्सत।
This is TV Sunday, the power of truth.